वराहक्षेत्रमा उत्रिँदैछौँ। यो चाहिँ हाम्रो गाडी। धाम आइपुग्यो, कस्तो लागिरहेछ? हो दिदी, रमाइलो छ? ए हजुर हजुर, छिटो आउँ है, ढिलो हुन्छ है।
त्यहाँ ढोकाबाट उयो गरेको नि खिच्नु न, सबैजना ओर्लिने कि।
ल,
वराहक्षेत्र कतिवटा होला।
भक्तजनहरू उत्रिँदै हुनुहुन्छ। हजुर,
बरु अघि उता खुल्ला ठाउँ थियो नि बाटोमा, हामी त्यतै हुन्छौँ है।
ए हुन्छ हुन्छ, साइड लगाइहाल्नु न, हामी चाँडो गर्छौँ।
यहाँ अलि निस्किनु गाह्रो।
कताबाट कता लाने हौ? क्षेत्र जाउँ है भगवान, क्षेत्र जाउँ भारती भगवानको। आउनु न।
अलि एकजुट भएर हिँड्नुपर्छ है।
कतिपय होटलहरूमा प्याज लसुन पनि प्रयोग नगरी खानेकुरा बनाइएको छ। हजुरहरूले सोधेर आफ्नो इच्छाअनुसार लिन सक्नुहुनेछ। र ख्याल गर्नुहोला, धरतीको पहिलो तीर्थ वराहक्षेत्र धाममा तपाईँहरूको भोजन शुद्ध हुन्छ।
हामी चाहिँ प्रवेश गरिरहेका छौँ।
मुलकारीकै छेउमा छौँ अब।
कति भक्तजनहरू चाहिँ फेरि फिर्दै हुनुहुन्छ पूजा गरिवरी। एकजुट भएर हिँडौँ है, एकजुट भएर।
पिसाब गर्ने ठाउँ
छ छ।
छ।
पैसाको ब्याग यहाँ फेला परेको छ। जसको पनि पैसाको ब्याग हो, भित्र अनुमानित पैसाहरू के कस्तो विवरणमा रहेको छ भन्ने कुरा सहित आएर आफ्नो पैसाको ब्याग लानुहुनेछ। एकजना भक्तजनको पैसाको ब्याग यहाँ मन्दिर छेउछाउमा भेटिएको छ। जसको पनि यो पैसाको ब्याग आएर आफ्नो विवरण दिएर पैसाको ब्याग लानुहुनेछ।
चाहिँ प्रवेश गरिरहेका छौँ ठ्याक्कै।
सानो ब्याग फेला परेको छ।
यो चाहिँ
जसको पनि पैसाको ब्याग हो, कृपया आफ्नो विवरण सहित आएर कार्यालयमा सम्पर्क गरेर आफ्नो पैसा लानुहुनेछ।
ठ्याक्कै वराहक्षेत्र हामी आइपुगेका छौँ। अब हामी प्रवेश गर्नेछौँ वराहक्षेत्र धाम।
कृष्ण श्रेष्ठ 5 घर 100 रुपियाँ प्राप्त गर्नुहुनेछ।
यस्तो छ यहाँको विवरणहरू।
हो भक्तजनहरू, हजुरहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। वराहक्षेत्र आउने हरेक भक्तले वराहक्षेत्रको असली चिनो गुरुबाट वराहक्षेत्र महात्म्यको किताब लान नभुल्नुहोला। वराहक्षेत्र महात्म्यमा हो कस्तो छ आमा? सानो पर्छ, भित्र कति पैसा छ?
हामी अब मन्दिर प्रवेश गर्दैछौँ। यस्तो छ अहिले बिहान 6:30 बजेको मन्दिरको अवस्था। धेरै भक्तजनहरू आइसक्नु भएको छ। हामी पनि आउने क्रममा छौँ।
हाम्रो बुढी आमाको रहेछ, उहाँ आउनु भएको छ। हाम्रो जसको पनि पैसाको ब्याग छोड्नु भएको थियो, उहाँ सम्पर्कमा आइसक्नु भएको छ। उहाँले कार्यालयमा सम्पर्क गरेर त्यो आफ्नो पैसा बुझेर लाँदै हुनुहुन्छ। यता देख्नुहुन्छ
यता चाहिँ वराह क्षेत्रको मेन मूर्ति मन्दिर।
भक्तजनहरू कसैले पनि यो भिडभाडमा सुनका गरगहनाहरू लगाएर नहिँड्नुहोला। त्यहाँ चुटपट चोरीका घटनाहरू पनि घटिरहेका छन्। तसर्थ
फुकालेर फ्याँकिदिइहाल्नु होला।
सुनका किन लाउनु, हराएमा डर छैन।
अन्त आफूले त ग्यारेन्टी लगाइएको छ, डरै छैन, हराएमा डर छैन।
डरै छैन, जन्मिँदै लाएर आएको छु भन्नु न।
अन्त
सुनमा त काम छैन, हराएमा डर छैन।
र हामी चाहिँ ठ्याक्कै अब
वराहक्षेत्र आउने भक्तहरूले वराहक्षेत्र वास्तविक चिन्हको रूपबाट वराहक्षेत्र महात्म्यको किताब लान नभुल्नुहोला।
स्नानको लागि प्रवेश गर्दैछौँ।
तपाईँ त आइपुग्नु भयो वराहक्षेत्र, अब अरूहरूलाई वराहक्षेत्र के हो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
यस्तो छ, यताबाट जताबाट गए पनि हुन्छ।
तसर्थ सबैले वराहक्षेत्र महात्म्य लानुहोला।
भगवान वराहले पृथ्वी उचालिराख्नु भएको दृश्य, धरतीको पहिलो के भन्छ तीर्थस्थल। भक्तजनको भिडभाड यस्तो छ। तल बगेको कोशी र कोशी पनि सप्तकोशी।
सुर्तली विष्ट ललितपुर 505 रुपियाँ सहयोग प्राप्त भएको छ। जय होस्।
हामी चाहिँ नुहाउन झरिरहेको छौँ अहिले ठ्याक्कै।
आमा पाउनुभयो?
ल हिँडौँ है, हिँडौँ एकमुष्ट भएर के है शौचालय है। ल ल ल तल भेट्नुपर्छ, तल पनि छ शौचालय चाहिँ।
रसिद यतातिर। कमल सिन्हा थापा 110 रुपियाँ प्राप्त भएको छ। जय होस्। भक्तजनहरू भिडभाडमा सुनका गरगहनाहरू लगाएर कोही पनि नहिँड्नुहोला। आमा हिमादेवी भट्टराई पथरी 105 रुपियाँ प्राप्त भएको छ।
ल भक्तजनहरूको चाहिँ आगमन हुँदैछ।
जय होस्।
स्नानको लागि जाँदैछौँ हामी होइन। ल
स्नानको लागि गइँदैछ।
यहाँ चाहिँ ल अब हाम्रो नुहाउने तयारी हुँदैछ। सबै हामी भेला भइसक्यौँ, भेला भइसक्यौँ। ए ल ल हामी चाहिँ ठ्याक्कै सप्तकोशीमा आइपुगेका छौँ। यो चाहिँ रेस्क्यु टिमहरू, यहाँ केही घटना हुन्छ भनेर रेस्क्यु टिमहरू आइराख्नु भएको छ। भक्तजनहरूले चाहिँ नुहाइराख्नु भएको छ। ल ल यता नुहाउने क्रम जाँदैछ। हाम्रो टिम पनि अब रेडी हुन्छ। ल अब अन्य विवरण अर्को भिडियोमा। ए ए ए ए ए यतातिर चाहिँ नुहाउन तयारी हुँदैछ। ल अब आफू पनि नुहाउने हो, अर्को त्यस पछाडि हामी माथि दर्शन गर्ने हो वराह भगवानको। अहिलेलाई धन्यवाद।